हाम्रो सांसद राजु विष्टज्यूले पनि अस्ति भारी मात्रामा जित्यो, होइन? यसको लागि आज चिया बगानमा के भन्छ, एउटा भारतको फेडरल स्ट्रक्चर कुरा एउटा केन्द्रले हेर्छ, तर आज यहाँको भूमि त राज्य सरकारको अन्डरमा हो र यहाँको चिया बगानमा जति पनि सुख सुविधा छ, त्यो माथि किन उहाँमाथि चाहिँ एउटा केस कारवाही हुँदैन? किन जिटिए मौन छ? र जिटिए हेर्नुहोस् है, आज यो जिटिए चाहिँ हाम्रो पार्टीले
दर्शकवृन्द, अहिले हजुरहरूले फ्रेममा देखिरहनु भएको छ एचपिडब्ल्यूका महासचिव वीरेन्द्र छेत्रीज्यू, खरसाङ महकुमाका उहाँ महासचिव हुनुहुन्छ र उहाँले आज पत्रकार सम्मेलन गरी केही आफ्नो विचार राख्नुहुँदैछ। हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, नमस्कार।
र हजुरले आज पत्रकार सम्मेलन बोलाउनुको मुख्य कारण चाहिँ के होला, बताइदिनुहोस् न।
विशेष गरी लङ्भ्यू चिया बगानमा तपाईँहरूले देख्नुभएको छ, डेली जस्तो आफ्नो रोज मजदुरी गरेको खर्चपातको लागि विभिन्न नारा जुलुसहरू भइरहेको छ। हो, यो विषयमा मैले पनि यसलाई धेरै अध्ययन गर्दाखेरि आज म जुन पदमा आसीन छु है, म चारै क्षेत्रबाट हेर्दैछु, हिँड्दैछु र चिया बगानको अवस्था डामाडोल अवस्था छ। यसमा एक नम्बर उदाहरणको रूपमा लिनुपर्दा लङ्भ्यूलाई हामीले सर्वप्रथम लिनुपर्छ। ल, लङ्भ्यू छोडेर पानीघट्टाहरू थुप्रै चिया बगानहरू, 7देखि 8वटा चिया बगान अहिले पनि बन्द अवस्थामा छ। 18वटा भन्दा बेसी चिया बगानमा अहिले पनि खर्चपातको यस्तै नारा जुलुस तङ्गी भइरहेको छ। यसको कारण के हो त भन्दाखेरि जसले पनि आज यो नारा जुलुस गर्दैछ, उहाँहरूले बिहान उठेकोदेखि रोजी भिजी गरी यो बर्खा मासमा जुन प्रकारले मेहनत गर्दैछ, यसको फल त उहाँहरूले पाउनै पर्छ। उहाँहरूले जो गर्दैछ यसको लागि त मेरो सहृदय समर्थन छ। तर यो विषयभन्दा अघिको विषय चाहिँ के हो त भन्दाखेरि चाहिँ आज वर्तमान चिया बगानको स्थिति दार्जिलिङ तराई डुवर्समा हेर्दाखेरि चाहिँ हाम्रो पहाड क्षेत्रमा चाहिँ एउटा जिटिए प्रशासन छ, हेर्नुहोस् है। र जिटिए प्रशासन छ, आज चिया बगानको अवस्था किन लथालिङ्गै भयो त? अनि चिया बगानको एउटा लेबर मिनिस्टर छ है, जो राज्य सरकारको अधीनमा है, चिया बगानलाई रेखदेख गर्छ। किन आज यस्तो लथालिङ्ग अवस्था छ? किन जिटिए र राज्य सरकारले एउटा तालमेल गरेर चिया बगानमा खटिखाने मजदुरीलाई किन एउटा सही रेखदेख गर्नु सकेको छैन? किन जिटिए चेयरम्यानले चिया बगानको मालिकलाई कानुनी कायरामा ल्याएर एउटा कानुन लगाउनु सकेको छैन? आज चिया बगानको कुनै पनि वर्करले कुनै पनि एउटा बगानमा आफ्नो रोजीको निम्ति केही पनि सानोतिनो केही पनि घटना घटाउँछ, त्यसको लागि त पुलिस प्रशासनको एरेस्ट गराउँछ। तर आज चिया बगानको मालिकले पेमेन्ट ठिकसँग दिएको छैन है, पिएफलाई ठिकसँग बुझाएको छैन र त्यो माथि किन उहाँमाथि चाहिँ एउटा केस कारवाही हुँदैन? किन जिटिए मौन छ? र जिटिए हेर्नुहोस् है, आज यो जिटिए चाहिँ हाम्रो पार्टीले मात्रै नभएर तमाम जनतालाई थाहा छ, जिटिएले चाहिँ दार्जिलिङ पहाडको कुनै पनि इच्छा र आकाङ्क्षा पुरा गर्नु सक्दैन भनेर प्रमाणित हुँदा हुँदै फेरि यो जिटिए थापेर जो इलेक्टेड भएर बसेको छ र उहाँहरूले चाहिँ चिया बगान विषयमा चाहिँ के सोचेको छ त? हाम्रो प्रश्न यहाँ छ। विगतमा लङ्बी यो अहिले मात्रै होइन, धेरै दिनदेखि लङ्बीको अवस्था एकदमै शोचनीय छ। लङ्बी मात्रै नभएर पहाडको विभिन्न क्षेत्रको चिया बगानमा एकदमै शोचनीय छ। तर जिटिए र राज्य सरकारको पहलमा चाहिँ के भइरहेको छ, यो हामीले कहिले पनि सुन्नु जान्नु पाएको छैन। सायद तपाईँहरू प्रेसको मिडियाले पनि यो सुन्नु जान्नु पाएको छैन। आज हाम्रो मान्छेले काम गरेर बिचरा उहाँले दाम माग्छ, दाम माग्दा नारा जुलुस विभिन्न गरेर टुकटाक खर्चपातहरू हालिरहेको छ। यसको मेन दायित्व के हो त? जिटिए प्रशासनले गर्नुपर्ने कर्तव्यदेखि किन भागिरहेको छ? उहाँहरूले भन्नुहुँदैछ तौजी विभाग चिया बगान हाम्रो अन्डरमा परेको छ, सबै भनेको छ। फेरि उहाँहरूकै शीर्ष नेताहरूले विगतको धेरै भिडियोहरूमा भाइरल भयो कि चिया बगान चाहिँ जिटिएमा पर्दैन भन्दैछ। फेरि इलेक्सनको बेलामा उहाँहरूले जिटिएमा चिया बगान परिजान्छ, इलेक्सनमा उहाँहरू फेरि अगाडि उत्रेको हुन्छ। आज हेर्नुहोस्, हाम्रो सांसद राजु विष्टज्यूले पनि अस्ति भारी मात्रामा जित्यो, होइन? यसको लागि आज चिया बगानमा के भन्छ, एउटा भारतको फेडरल स्ट्रक्चरमा, भारतको सङ्घीय ढाँचामा चाहिँ एउटा केन्द्र सरकार र राज्य सरकारको साझेदारी हुन्छ, हेर्नुहोस् है। र आज फ्याक्ट्री विभागको कति पनि कुरा एउटा केन्द्रले हेर्छ, तर आज यहाँको भूमि त राज्य सरकारको अन्डरमा हो र यहाँको चिया बगानमा जति पनि सुख सुविधा छ, बगानको कुन प्रकारले यहाँको ऐन कानुनहरू त राज्य सरकारले हेर्छ नि त।
तर राज्य सरकारले हेरेपछि चिया बगानको मालिकलाई किन कज्याउनु सक्दैन? किन पहाडको मान्छेलाई यो यस्तो विभिन्न, अब हेर्नुहोस्, अब आउँदैछ अब बोनस, हेर्नुहोस् है, यो अहिले नै मैले अवगत गराउँदैछु। अहिले त खर्चपातको कुरा छ, बोनस आउँदैछ, यो बोनसको लागि किन प्रिपेरेसन हुँदैन जिटिए, राज्य सरकार? किन एउटा समयको ऐन वक्तमा मात्रै एउटा बोनसको मिटिङ राख्छ? हाम्रो मान्छेले समय पाउँदैन, ट्रेड युनियनले समय पाउँदैन। यो कारणले गर्दा चाहिँ म विशेष गरी चाहिँ जिटिएलाई भन्नु चाहन्छु, राज्य सरकारसँग तालमेल गरेर बगानको जति पनि खर्चपात, बगानको जुन डिस्टर्बहरू छ, यो चाहिँ जिटिएले मिलाएको हुनुपर्छ। एउटा विगतको दिनमा सम्झेर ल्याउनुहोस् त, सुभाष घिसिङको पालोमा सम्पूर्ण चिया बगानहरू ठिकठाक थियो, बोनसहरू ठिकठाक थियो। विमल गुरुङज्यूको पालोमा पनि सबै ठिकठाक थियो। तर फेरि जिटिएको पालोमा चाहिँ किन यस्तो भयो त? यसको कमजोरी के हो? जिटिए चाहिँ के फुल फ्लेजले राज्य सरकारले चलाउनु दिएको छैन, या बा जिटिएले नै यो कुराहरू नै जानी जानी यो देखा गर्दैछ? यो पनि मेरो अनित थापाज्यूलाई, जिटिए चेयरम्यान, म एउटा क्वेसन गर्नु सक्छु उहाँलाई, मेरो एउटा प्रश्न हो।
अन्तमा हाम्रो सम्पूर्ण तराई पहाडको बगानहरू चलाउनुलाई चाहिँ के कसो गर्दा चाहिँ सही होला हजुरको विचारमा?
हेर्नुहोस्, अब यसको विचारमा त लेबरको जुन प्रकारको ऐनहरू छ, प्लान्टेसन ऐनमा के छ त, त्यो विषयमा यहाँको सम्पूर्ण राजनीतिक दलले पनि ध्यान दिनुपर्छ, अनि मालिकवर्गले पनि यो विषयमा ध्यान दिनुपर्छ। अनि राज्य सरकार जुन भूमिमा हामी बस्छु, विशेष गरी मैले अघि नै भने है, राज्य सरकारको चाहिँ अहम यसमा जिम्मेवारी रहन्छ। चिया बगानमा आज खटिखाने मजदुरलाई यो चिया बगान रहेन भने भोलि के अवस्था हुन्छ? राज्य सरकारले त यहाँ रोज जन्माउनु त सक्दैन, रोजीरोटी दिनु त सक्दैन। जिटिएको अवस्था पनि यो छ, जिटिएले एउटा नोकरी दिनु पनि सक्दैन। र यसको लागि चाहिँ राज्य सरकार र यहाँको क्षेत्रीय प्रशासन चाहिँ गम्भीर रूपमा सोचेर चाहिँ चिया बगानको भविष्यको लागि चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, thank you.